झन्डै यसरी हात राखेन यार, यसरी हात राख्यो यो किलै भाँचिन्थ्यो होला यार।
के बोले भाइ? के बोले? के बोले?
ल गफ हाने होइन नि जिस्केको, मेरो चाहिँ हात छेडिन्थ्यो होला। अनि 1 करोड भन्न मात्र मन लाग्छ अचेल आफूलाई। 120 भयो। कति कमाएँ यार मैले आज? 1 करोड कमाइसकेँ नि, 1 करोड कमाइसकेँ। ल अब 7 करोड कमाउनु बाँकी छ। 135। Thank you. 135को राइड थियो, 150 रुपियाँ पायो। टुरिस्टले धरि मलाई टिप्स दिएर जान्छ हौ, म एकदम माया लाग्दो छु अरे क्या हेर्दै। यो टुरिस्टले दिएको टिप्स, यो लोकल टुरिस्टले दिएको टिप्स। ए यो प्राइभेट गाडीहरूलाई त उचालेर सारिदिनुपर्छ के, साँच्ची हो नि, चलाउन पनि सक्दैन क्या हो। आज पर्फेक्ट भयो, लाइसेन्स निकाले जस्तै भयो आज। आज बल्ल ट्रायल पास हो, आज बल्ल लाइसेन्स पास हो। गरे चाहिँ के त त्यसले पुरा खेर्या। ल ल ल ल ल ल, किन खेदा त्यो? ल ल। अनि अहिले ठ्याक्कै टाइम भन्नुभयो कति बज्यो भने नि 7:30, 7:36 भयो भने चाहिँ अब यही टाइममा राइड बिहान सुरु गरेको थिएँ, अहिले पनि यही टाइममा अब राइडिङ गरिदिनु लाग्यो होइन। अनि तपाईँहरूले मलाई कति नराम्रो कमेन्टहरू गरिरहेको हुन्छ होइन, तर पनि मलाई खासै केही त लाग्दैन, त्यही पनि भनिदिएको मात्र होइन। तपाईँहरूको नराम्रो कमेन्ट पनि मलाई ठिकै लाग्छ, केही फरक पर्दैन, म सुन्दिनँ, के तयार छु होइन। गरेको अब कति कमायो भने चाहिँ 1000, 11, 12, 13, 14, 15, 16, 17, 18, 19, 20, 21, 22, 23, 24, 25, 6। हेलो नमस्ते, अनि तपाईँहरू सबैजनालाई स्वागत छ आजको मेरो न्यू भ्लगमा। होप तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु। अनि आज पनि न्यू डे न्यू भ्लग होइन। अनि अहिले चाहिँ टाइम भन्नुभयो चाहिँ कति बज्यो भने 7 बजेर चाहिँ 40 मिनट भयो। तर मैले यो बुकिङ चाहिँ मैले ठ्याक्कै 7:30मा राइड एक्सेप्ट भएको थियो होइन। अनि उहाँको नम्बरमा फोन चाहिँ नलाग्ने, तर उहाँ मसँग म्यासेजमा बोल्या बोले गर्ने क्या, म्यासेजमा चाहिँ बोल्ने। मैले यत्रो धेरै म्यासेज गरिसकेँ उहाँलाई होइन, तर उहाँले मलाई रेस्पोन्स चाहिँ दिनु भएन क्या। म्यासेज हेर्छ अनि फोन लाग्दैन भन्छु, रेस्पोन्स चाहिँ दिनु हुँदैन, म्यासेज हेर्छ रेस्पोन्स अनि बल्ल बल्ल उहाँले फोन गर्नुभयो होइन। अनि कतिको बुकिङ चाहिँ आएको छ भने 248 रुपियाँको। अनि पठाउमा 2-3 दिन भयो, सायद तपाईँहरूले नोटिस गर्नुभएको चाहिँ भएको छैन, मेरो पठाउमा खासै राइडै लागिरहेको छैन कि। अब राइडै आएको छैन। अब हुन त फेरि यस्तो हो, मैले इनड्राइभ पनि गरिरहेको हुन्छ नि त। अनि अब इनड्राइभ गरेपछि अब इनड्राइभ गर्दा गर्दा पठाउमा राइड आउँदै आउँदैन क्या, त्यस्तो यो चाहिँ रियल हो होइन। अनि त्यही हो, अब मैले फोन गरेर कन्फर्म गरेपछि यो राइड चाहिँ अब लिन जान्छु। अनि आज चाहिँ सकेसम्म पठाउलाई प्राथमिकता दिने ट्राई गर्छु, हेरौँ होइन अब के हुन्छ होइन। आए त अब पठाउमै गर्ने हो, अब आएन भने त अब के गर्नु। अब कमाउन हिँड्ने मान्छे अब एउटै चिज भनेर मात्रै कुरेर बस्नु चाहिँ बस्ने कुरा आएन होइन। जुन जुनमा आउँछ त्यसमै राइड गर्ने हो। त्यही हो, आज नि बेलुका 8, साढे आठसम्म, साढे आठ कि 8 बजीसम्म राइड गर्छु होइन। अनि त्यो बिचसम्म चाहिँ कमाइ कति हुन्छ कति खर्च हुन्छ भने चाहिँ लास्टमा अपडेट गर्छु। घडी ल्याइदिनु सक्छ? मामाको बेडमा घडी छ, घडी ल्याउनु। फेरि घडीहरू लाएन नि, यस्तोमा लाएन भने के नला के नला जस्तो फिल हुन्छ क्या। त्यही पनि भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला। भिडियो मन पऱ्यो भने लाइक, कमेन्ट र सेयर गर्नु होला। र यदि च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज च्यानललाई सब्सक्राइब गरेर चाहिँ माया गरिदिनु होला होइन। हो मेरो जाने बाटो बन्द छ कि क्या हो। सुभाष, सुभाष बाइक जान्छ? ल ल ल ल, बाटो बन्द रहेछ यार। ल ठिकै छ, अब फर्स्ट राइड लिन जान्छु होइन। अनि अब भान्जीले चाहिँ त्यहाँ ऊ लिएर आउँछ, घडी लिएर आइदिन्छ। अब भान्जीको लागि चक्लेट त दिउँ न होइन। दुइटा भान्जी छ क्या, एउटा भान्जी चाहिँ अब माथि ड्रेस लगाएर होला मेरो विचारमा। Thank you Param.
Welcome.
Bye. अझै त बाला लाउने बानी थियो, बाला चाहिँ नलाउनु भनेको थियो कि मलाई राइडमा दुई तिनजनाले कमेन्ट गर्नुभएको थियो क्या, कमेन्टमै आएको थियो मेरो होइन। अनि सकेसम्म त्यस्तो सिनहरू लगाएर राइड नगर्नु भनेर भनेको थियो। अनि त्यही भएर चाहिँ लाउनै छोडिदिएको। अनि हातमा के नभए के नभए जस्तो भइरहेको छ होइन। अब चाँदीको अनुहार लाउनु पर्ला जस्तो। काठमाडौँमा गर्मी चाहिँ बढेको छ म मान्छु होइन, तर बिहान बेलुका चाहिँ हल्का चिसो छ क्या। हाम्रो अङ्कल हो त कुरेर बसेको हो जस्तो पनि लाग्छ।
सोधिदिउँ न एकचोटि के हुन्छ र। अङ्कल हजुर हो त? ए बस्नु। सोह्रखुट्टे होइन? सोह्रखुट्टे भने चाहिँ कताबाट जाऊँ त? यताबाट जाऊँ कि यतैबाट जाऊँ है? धेरै बेर कुर्नु भयो क्या हो?
परेन।
त्यही त बिहान फेरि हजुरको फोन नम्बरमा फोनै नलाग्ने है।
त्यो फोन नम्बर चलेन क्या, म हिजो
है त्यही त। अनि फेरि मैले म्यासेज गरेँ, तपाईँ म्यासेजै फेरि हेर्नुहुन्छ, फेरि रिप्लाई दिँदैन।
होइन, त्यहाँ फोन नम्बर हालिदिन खोजेको थिएँ मैले।
हजुर हजुर। ए होइन ठिकै छ, भइहाल्छ त। कता हुन्छ ल, आइपुग्यो। यत्रो चोक हुनुभन्दा त बरु त्यो सोह्रखुट्टेबाट सिधै झरे अब सजिलो हुन्छ नि।
होइन, म त्यहाँ दोकान खोलेको रहेछ नि, त्यही उत्रिन आँटेको
ए त्यस्तो कुरो।
दोकान।
230 भयो ल, 230 भयो ल।
हजुर।
ल धन्यवाद। ल आजको मेरो फर्स्ट राइड चाहिँ कम्प्लिट भइसकेको छ। यो चाहिँ 230 को थियो, 230 रुपियाँ पायो फर्स्ट राइड कम्प्लिट। अहिले चाहिँ म ठ्याक्कै सोह्रखुट्टे यो कहाँनिर भन्छ अलिकति भित्रपट्टि छ होइन। अनि अहिले चाहिँ टाइम भन्नुभयो कति बज्यो भने 8 बजेर चाहिँ 9 मिनट गएको छ होइन। ल ठिक छ, अब कतिखेर सेकेन्ड राइड आउँछ त्यो पनि अपडेट गर्छु। एकछिन चाहिँ यहीँ बस्छु है त। टाइम हेर्नु सक्नु 8 बजेर चाहिँ 18 मिनटको होइन, करिब करिब 9-10 मिनट जस्तो भइसक्यो यहाँ बसेको। राइड चाहिँ आएको छैन होइन। अब यस्तो पाराले चाहिँ मैले पैसा कमाउँदैन, अब यस्तो गर्ने हो। अब मलाई यस्तो भएपछि मलाई फेरि कुर्न लास्टै अल्छी लाग्छ क्या। बरु अघि इनड्राइभ खोलेर जानुपर्ने रहेछ जस्तो लाग्छ भने। पठाउमा राइड गर्न छोड्यो भने राइडै आउँदैन क्या नि, त्यही भएर राइड गर्दा चाहिँ अलिकति। ल मेरो 180 रुपियाँको राइड एसेप्ट भयो। जानुपर्ने चाहिँ भक्तपुर, घाटा लाग्यो होला पुरै। ल ठिक छ, के गर्नु। ल अहिले चाहिँ टाइम भन्नुभयो चाहिँ 8 बजेर चाहिँ 21 मिनटको, भनेपछि इनड्राइभ खोलेको चाहिँ 3 मिनट जस्तोमा चाहिँ मेरो राइड एसेप्ट भयो है त। अनि अब फर्स्ट अफ अल चाहिँ म यहाँ यो कनेक्ट गर्छु क्या कानमा। अब यो फोन गरिरहन झ्याउ हुन्छ नि त, त्यो फोनबाट त्यहाँबाट निकाल्दै फोन गर्दै गर्न चाहिँ तपाईँहरू पनि सबैजना एउटा यस्तो यस्तो युज गर्नु होला। बाटोमा जामतिर पनि तपाईँहरूलाई फोन गर्न सजिलो हुन्छ क्या यो भयो भने चाहिँ।
भ्लग बनाउनु पर्छ,
भ्लग बनाउनु पर्छ त, के गर्नु त।
डबल फाइदा है।
डबल फाइदा,
यता टिप गरेर फाइदा, उता भ्लगबाट फाइदा।
चले त डबल फाइदा, चले त फाइदा, नचले चाहिँ घाटा, टाइम लस्ट।
यसो बाइक साइक लडाउनु पऱ्यो, अरूलाई ठुकाउनु पऱ्यो, अनि पो चल्छ, नत्र नर्मल त कसैले हेर्दैन है।
अब लु भयो, लु म विचार गर्छु पहिलो झन्डै लडे। हजुर कहाँनिर हुनुहुन्छ? ए हुन्छ ल, म त्यो 3 मिनटमा आइपुग्छु है त, रेडी भएर बस्नु न। हुन्छ। साँच्ची हो क्या हो, बाइक लडायो भने भ्युज आउँछ क्या हो? बाइक लडाइदिनु पर्ला जस्तो छ। अङ्कलले टिप्स त त्यहाँ दह्रो टिप्स दिएर गएको थियो जान्छ होइन, तर ठिकै छ। मेरो भिडियोले मान्छे इन्सपायर्ड हुनु पऱ्यो क्या, अरू केही चाहिँदैन मलाई। मबाट इन्सपायर्ड भएर राइड गऱ्यो भने मलाई सबैभन्दा ठुलो खुसी नै त्यही कुरा हो। अरू त त्यस्तो केही हो कमाउनु भ्यू चाहिँ पाउनु भने त मलाई धेरै चिजहरू त थाहा थियो, तर मलाई त्यस्तो गर्न मन लाग्दैन होइन। म जे छु जस्तो छु म त्यसमै खुसी छु। मलाई यति आए पनि खुसी छु, यति आए पनि खुसी छु क्या, नआए पनि खुसी छु। ल ठिक छ, अब सेकेन्ड राइड लिन जाँदैछ होइन। अनि के छ कस्तो छ पछि अपडेट है त। पुलिस पो छ त यार, समात्न बस्या त होइन नि। लेख्छ ए आजदेखि 12को एक्जाम छ नि त, त्यही भएर होला। निस्किन्छ निस्किँदैन है? निस्किन्छ। युरो किड्स कट्ठाघर हुन्छ हुन्छ, यहीँ हो।
500को।
हुन्छ हुन्छ, हस्, thank you.
Thank you.
हस्।
ल यो सुद्धा चाहिँ मेरो सेकेन्ड राइड कम्प्लिट, 180को भक्तपुर आइयो है त। अझ पुरानो पैसा कस्टमरलाई दिनु पऱ्यो यार, भएन। सो अब हेरौँ थर्ड राइड चाहिँ कता लाग्छ अनि पछि अपडेट है त। ल थर्ड राइड पनि मेरो चाहिँ भक्तपुरबाटै एसए भएको छ होइन। मतलब के बोलेको भाइ, भक्तपुरमा भक्तपुरकै राइड एसए हुँदैन, मतलब 175को राइड चाहिँ यता जानुपर्ने चाहिँ ललितपुर जाने राइड चाहिँ एसए भएर रहेछ होइन। ल ठिक छ, अब म यो राइड फोन गरेर नि यो राइड लिन जान्छु है त। होइन बिहान बिहानै टिप लिन कहाँ आइपुगेँ म त, यो त हाम्रोतिर भन्दा नि गाउँ पो छ यो त। ए भक्तपुरको भित्र रहेछ यो। ओइ कहाँ कहाँ पुऱ्याउँछ, कहाँ कहाँ पुऱ्याउँछ यो। त्यो पठाउ इनड्राइभ गर्नुको फाइदा एउटा चाहिँ यही हो क्या, मस्त घुम्न पाउँछ। कहिले काठमाडौँ भ्यालीतिर बिचतिर ए भिडभाडमा पुऱ्याइन्छ भने कहिले एकान्तमा यस्तो ठाउँतिर पुऱ्याइदिन्छ है। जस तपाईँहरूलाई यदि घुम्न मन लाग्छ पनि, घुम्दै पैसा कमाउन मन लाग्छ भने चाहिँ पठाउ चाहिँ बेस्ट हो क्या, इनड्राइभ बेस्ट हो, अनि प्लस भ्लगिङ बेस्ट हो है। यस्तो धुलो उडाएको छ थुकेर, यस्तो नि बेस्ट हुन्छ। यो चाहिँ रङ हो, बल्ल गयो ठिक। ए यहाँ कहिले नबन्ने बाटोहरू हो यो भनेको। लो फाइनली थर्ड राइड लिन पनि आइपुग्यो। अगाडिबाट राइट, हल्का राइट छ है त। अब यस्तै छ है गुगल म्याप, यस्तै हो, कता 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 हो थाहा छैन। ए फेरि यताबाट राम्रो रहेछ। राम्रो बाटो त गुगल म्यापले मलाई कहिले देखाउँदैन नि, जहिले नराम्रो कचाक पुचुक कचाक पुचुक बिग्रेको कच्ची त्यस्तो मात्रै देखाउँछ। त्यो रातो घर हो क्या हो? अझै गई बुढा सुब्बा यहाँ रहेछ त। हजुर हजुर। जानुपर्ने कति किलोमिटर छ यार, घाटा लाग्छ कि इन्डियामा मलाई झ्याउडा लाग्छ यार। 9.5, 9 दुन 18, 190 रुपियाँको राइड हुनु पनि 175 भन्दा छैन। ठुक्कर बस्नु। हामी यो कानदेउता थानबाट अलिकति भित्र होइन, होइन त?
हजुर कहाँ भन्नुभयो?
यो कानदेउता थान हो
हो हो हो, त्यहीँबाट छिराए पनि हुन्छ। हो
त्यहीँ जस्तो लाग्यो, लाग्न चाहिँ।
हो हो हो,
यहीँनिर होइन त। ल 90 भयो, 90।
Thank you.
Thank you. ल यो चाहिँ 90को राइड थियो होइन। अनि यो राइडमा चाहिँ मैले 100 रुपियाँ पाएँ भने चाहिँ 10 रुपियाँ टिप्स है त, 10 रुपियाँ टिप्स। अब यहाँबाट कताको राइड लाग्छ यार, 10 बज्नलाई 3-7 मिनट बाँकी रहेछ है। ल भेट्यो, वान वेमा भेट्यो, भेट्यो, कुन कुनले भेट्यो, भेट्यो भेट्यो, भाग्यो, भाग्ने त ऊ त्यो भाग्यो होइन। होइन तर अटेरी गर्नेहरूको त चिट काट्नै पर्छ। वान वे ए छोडिदिउँ छोडिदिउँ, जाओस्, 500-1000 रुपियाँ बढी भयो होला, थाहा पाउँछ अब, थाहा पाउँछ त्यो हामीले हात दिएको, त्यो तपाईँहरूले रोकेको हुन्छ नि, अब बुझ्छ। यो ड्राइभिङ सेन्टरभन्दा थोरै अगाडि आइपुग्यो। अलिकति मात्रै अगाडि, यो गल्लीनिर।
आए मोटो मोटो के भयो, सन्चो भएन? यता सीता पाइला होइन? ल बस्नु, म त यहाँबाट आउनुहुन्छ जस्तो लागिरहेको थियो।
कता?
यता बाटो त्यस्तो देखाउँदो रहेछ नि त होइन? सीता पाइला, सीता पाइला कहाँनिर हो?
ढिलो आउने
ए
अनि मेरो चाहिँ त्यहाँ एउटा मेडिकलमा काम छ होइन, उता सितापाइला पारी नै क्या, माथि थाहा छ तिमीलाई?
हजुर हजुर हजुर,
हो, त्यहाँ सिधै लगिदिनु मलाई, पछि यता घरमा ल्याइदिन्छ।
यहीँ ल्याइदिने।
यहाँ होइन, त्यहीँ घर सितापाइला ल्याइदिनु क्या। फेरि फर्केर यता स्कोडापट्टि आउनुपर्छ क्या, पारी नै म हामी फेरि पारी जानुपर्ने काम छ क्या, सेल्सबाट माथि जानुपर्ने काम छ क्या मेरो चाहिँ।
ए कति टाइम लाग्छ?
लाग्दैन, 2-3 मिनट पनि लाग्दैन, 1 मिनट लाग्छ।
ए हुन्छ हुन्छ,
मेडिकलमा हो क्या, एकैछिन मेरो जानुपर्ने काम छ।
हस् हस्। अरे एकछिन एकछिन, मलाई ए पप्पी हुन्छ नि त सर।
झर्दा हुन्छ आउ खाऊ। कति भयो
ए हेरेर दिन्न, त्यसरी उठ्दैन उठ्दैन।
हजुर? उठ्दैन त्यो
अँ त्यो उता उता गएर आएको यता उठ्दैन क्या, यहीँ आएपछि इन गरेपछि यहीँ उठ्दैन क्या।
हो र? कति 150 हुन्छ?
हुन्छ जति दिन।
ल
हस् धन्यवाद।
भाइ, राम्ररी जानु, दिनभरि कमाइ होस्।
ए हुन्छ हुन्छ, हस् हस् धन्यवाद।
दिदी खाना खानुभयो?
लो दिदीले दिनभरि कमाइ होस् भनेर आशिष दिएछ, अब खतरा कमाउनु पऱ्यो। टिप लाग त छिटो छिटो लाग, छिटो लाग टिप नलागे इनड्राइभमा लाग्छ पक्क। एकछिन एकछिन पक्क। ल यो चाहिँ 130को राइड थियो। अनि हामी पारी गयो, त्यसपछि त्यहाँनिर चाहिँ सायद उहाँ मेडिकलमा चाहिँ 10 मिनट जस्तो अल्मलेपछि चाहिँ काम सक्यो। ठिकै छ, आफ्नै कास्टको दिदी पर्नु भएको रहेछ, त्यही भएर चाहिँ मैले केही पनि भनिनँ, न त 200 लिनुपर्ने थियो, किनकि मेरो 15-20 मिनट त्यहाँनिर टाइम पनि त लस भएको थियो नि त। अनि उता गएँ, यता जम्मा 20 रुपियाँमा यताउता हिँड्ने कुरा त आउँदैन होइन। अनि आफ्नो भएपछि छोडिदिनु पनि पर्छ क्या कति कुराहरूमा, जति दिन्छ फेरि म चाहिँ पाएँ यति दिनु उति दिनु भनेर चाहिँ खासै माग्ने चलन छैन। कसैले यति हुन्छ भन्यो भने अँ हुन्छ भनेर भनिदिने हो, ठिकै छ, केही फरक पर्दैन। अब कताको राइड लाग्छ पछि अपडेट है त। ल अहिले चाहिँ म यहाँ वीर हस्पिटलनिर थिएँ है। नर्विकबाट चाहिँ मैले 65 रुपिसको राइड लिएर आएको थिएँ। अनि ठ्याक्कै बाटोमा आउँदा आउँदा अनलाइन बसेको, ठ्याक्कै इनड्राइभमा 153 रुपियाँको राइड एक्सेप्ट भएको छ। अनि इनड्राइभमा चाहिँ एउटा के प्रब्लम छ भने, जस्तै तपाईँले आउँदा आउँदै बाटोमा राइड एक्सेप्ट गर्नुभयो भने अनि राइड एक्सेप्ट भयो होइन, अनि अब जाँदै जाँदाखेरि त्यो यहीँ नजिकको बुकिङहरू पनि टन्नै त्यो बज्या बजै गर्छ क्या। त्यो चाहिँ इनड्राइभमा भएको यो नयाँ ग्लिच हो क्या, पहिला पहिला चाहिँ थिएन होइन, अहिलेको यो अपडेटले चाहिँ यस्तो आएको छ। ए बुकिङ आएको आइगरेर झ्याउै लाग्छ क्या त्यो, के भन्ने त्यो म्यापहरूमा जसरी आयो अहिले आयो फेरि आएको आइगर्छ क्या। अब यहाँ न्यु रोड गेटबाट चाहिँ राइड एक्सेप्ट भएको छ, एक राउन्ड घुम्नु पर्छ ल। हाम्रो दाइ के गरेर चलाउँछ यार थाहै छैन, मभन्दा खतरा राइडर जस्तो छ हाम्रो स्कुटी दाइ। महाबौद्ध साइडबाट, विशाल बजारको साइडबाट यता यो गेटमै हुनुहुन्छ। गेट, मैले देखेँ ल, देखेँ मैले देखेँ यतै। म फेरि मान्छे चिनिदिइहाल्छु नि। बस, तिम्रो म्यासेज देखाएको थिएँ मैले। कहाँ हो जानुपर्ने हो?
साथै भङ्गाल।
भङ्गाल। कस्तो गर्मी छ यार। अब एक महिनापछि चितवन जानु छ है।
कसरी बस्ने होला जस्तो भइरहेछ अहिले नै यार। यहाँ त यस्तो छ।
चितवनमा
कता हो घर तिम्रो?
मेरो घर भक्तपुर हो।
ए
गाउँ चाहिँ ठिकै।
अनि अहिले यता साप्रे ढुङ्गा चाहिँ?
अहिले यता म आन्टीकोमा जान लागेको, ममुहरू त्यहाँ छैन।
ए म ठ्याक्कै बिरो यता जाँदै गर्दाखेरि मैले यो राइड एक्सेप्ट गरेँ हो कि, त्यही भएर एक राउन्ड घुम्नु पऱ्यो नि।
हजुर।
लेफ्ट
हजुर। मेरो कति भयो?
155 त होला नि, त्यस्तै त्यस्तै लागेको थियो।
60 पार्ने, 160 पार्ने पनि छैन।
160, यो 20, के हो यार, पैसा मिलाएर हुन्छ ल।
हस्, धन्यवाद।
हस् धन्यवाद। हाई गर्मी दिने क्या यार, गर्मी खतरा लागेछ यार। म चितवन कसरी जानु त हौ? ल म चितवन चाहिँ 50,000 सब्सक्राइबर लिएर जाने हो। हेर्नु मलाई चाहिँ प्लिज सब्सक्राइब गरिदिनु होला भन्नुभयो जस्तो चाहिँ अबदेखि तपाईँहरूलाई। कताको राइड आउँछ त? खोइ त यहीँबाट बुकिङ आएको हो प्यासेन्जर। खोइ त यता नारायण गोपाल होइन?
हो, नारायण गोपाल चोक त्यही एमबेसी अगाडिपट्टि।
ए हुन्छ हुन्छ। लास्टै धेरै पर्न थाल्यो यो चक्रपथमा जाम त, अति के अति। अब यहाँ पनि ग्वार्कोमा जस्तो। हजुर हजुर मेरो भाइ एकदम ठिक छ। मेरो अनुहार देख्यो रे।
नम्बर प्लेटै होला नि।
होइन होइन अङ्कल, एक्चुअलीमा म भ्लगर हो कि, म भ्लगर हो कि अङ्कल।
अँ ए
अनि मैले युट्युबमा भिडियो बनाउँछु, अनि म फेस देखाएको छैन क्या मैले।
अँ मलाई यहीँ रोकिदिउँ न त, अगाडि रोक्नु होइन।
हुन्छ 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 हस्। अनि त्यही भएर चाहिँ फाइनली फेस देख्यो भने हो कि। अಯ್या मलाई हाँस उठ्यो। अङ्कल 75 भयो।
ल भाइ राख्नुहोस् ल।
लस धन्यवाद, ल धन्यवाद। यहाँ अर्को प्यासेन्जरले मार्ने बेला भइसक्यो। यता राइट अघि आएको, अहिले कहाँ हराउनु भयो भन्नु भन्छ। ल मैले चाहिँ मेरो भ्युवरलाई देखेको थिएँ होइन, अनि उहाँले चाहिँ मेरो फेस देख्नुभयो अरे। अब उहाँले कमेन्ट गर्नुहुन्छ मैले फाइनली विकल भाइको फेस देख्यो भनेर भन्छ। ल ठिक छ, केही फरक पर्दैन होइन, राइडरले त देख्न पाउँछ ढुक्क भएर। मलाई त होइन होला हौ, गयो सोल्टीको 500 रुपियाँ। कस्तो होला तिम्रो पाउनु
तलको पोलियो।
हुन्छ 70 भयो होला। हस् thank you, thank you, thank you, thank you, thank you.
Thank you so much.
This side Malla hotel.
The hotel gate. Hotel, yeah.
A Malla hotel यही त हो नि होइन? होइन एकैछिन है। मल्ल त अगाडि बढ्यो, तर के बग्लाइरह भन्दै क्यासिनो मल्लहरू छोड्दैन। This is Malla hotel. Oh 135।
Thank you. 135को ride थियो, 150 रुपियाँ पायो। टुरिस्टले धरि मलाई टिप्स दिएर जान्छ हौ, म एकदम माया लाग्दो छु अरे क्या हेर्दै। ल ठिक छ। मेरो चाहिँ अहिलेसम्म पठाउमा कतिवटा राइड भने 11वटा राइड कम्प्लिट भइसकेको छ होइन। 11वटा है त, 11वटा। इनड्राइभमा पनि टर्नै भइसक्यो। इनड्राइभमा मेरो कतिवटा राइड कम्प्लिट भएको छ भने इनड्राइभ 11, 11 र 7ले 18वटा राइड कम्प्लिट भइसकेको रहेछ त अहिलेसम्म। जसमा खतरा राइड हान्ने मान्छे हो नि त। अनि अब एकछिन म यता ठमेलको यो साइडतिर गएर बस्छु। यतातिर अलि अगाडि छाया सेन्टरतिर गयो भने चाहिँ त्यहाँनिर चाहिँ ट्राफिकले झ्याउ गर्छ, अलिकति तपाईँहरू चाहिँ सेफ भएर बस्नु है। अलिकति दिनभरि कमाएको फेरि ट्राफिकलाई बुझाउनु भने अलिकति त्यो मजा भएन क्या, त्यसमा मजा आउँदैन क्या। त्यही भएर यो यतातिर साइडतिर लाएर बस्दा यता चाहिँ खासै त्यस्तो डिस्टर्ब गर्दैन होइन। अनि त्यही हो, अब हेरौँ यहाँबाट कताको राइड लाग्छ। अनि पछि बेड है त गरे चाहिँ के त त्यसले पुरा खेद्या। ल ल ल ल ल ल किन खेदा त्यो? ल ल चिना हो कि के हो? ओ झर्या रहेछ नि त, झर्या रहेछ नि त। झन्डै छोडेर गएको, झन्डै छोडेर गएको भने कि
त्यही भने छिटो होला। कहाँ पुग्यो?
कता? एकैछिन मैले यता सारिहाल्छु। ओह्रालोमा ठाडो लाग्यो भने त फेरि उताबाट ल्याएर हान्ला नि मलाई फेरि ड्याङ्ग लाएर फेरि।
म यहाँनिर एक्लै छु।
म को त
अनि
1 करोड भन्यो भने त मार्ला। 90 रुपियाँ भयो। ए हस् ल, धन्यवाद। टिप्स पायो, 10 रुपियाँ टिप्स। के हो यार, 3वटा टिप्स पाएँ त मैले। सुई सुई। यो टुरिस्टले दिएको टिप्स, यो लोकल टुरिस्टले दिएको टिप्स। ल ठिक छ, ठिक छ, ठिक छ, ठिक छ, ठिक छ, ठिक छ, ठिक छ। अब अर्को टिप पनि आइहाल्यो नि त, छिट्टो अलिक छिट्टो आऊ त, छिटो छिटो आऊ।
कहाँबाट आउँदै बस्छ त्यहीँ कुदिहाल्यो।
हजुर अँ के फरक पर्छ, के फरक पर्छ?
भ्लग पनि गर्छ। के छ अहिले? पर्दैन।
उहाँ छ त च्यानलको नाम।
के छ साथी खबर?
172को राइड लागेको छ यार, जाममा यहीँ बसिसक्यो, 10 मिनट यहीँ हुन लागिसक्यो।
अब 100भन्दा मुनिको एउटा मात्र गयो त के भयो त? जाँदै गएको त।
फुक्कर यार, तर अघि निस्किनु पर्ने रहेछ। ए यो प्राइभेट गाडीहरूलाई त उचालेर सारिदिनुपर्छ के, साँच्ची हो नि, चलाउन पनि सक्दैन क्या हो, मुटुले ठाउँ चढिसक्यो।
सिधा आउनु न, सिधा आउनु।
छोयो छोयो,
अलिकति अगाडि गरेर भन्नु त, अलिकति अगाडि गरेर भन्नु न।
यो बरु गाडी बेचेर बाइक किन्नु हौ।
सजिलो हुन्छ होइन?
छोयो, झन्डै छोयो, बच्यो यसको, चुना लागेन। आम्मा युद्ध जिते जस्तै होला यार आज त, कति साह्रो डराउँछ भने फेरि। लु आज पर्फेक्ट भयो, लाइसेन्स निकाले जस्तै भयो आज। आज बल्ल ट्रायल पास भयो, आज बल्ल लाइसेन्स पास भयो होइन त दाइ? बल्ल आज ट्रायल पास भयो, पैसा खुवाएर निकालेको थियो कि सँगै पो लाग्यो मलाई त। अब मेरो चाहिँ यहाँ अहिले लाइसेन्स निकाल्छ एकछिनमा प्यासेन्जरले। भ्लगर आउनु भएको रहेछ नि त, भ्लगरको नाम हेरिदिउँ है त के रहेछ। जाउँ न हो जाऊ यार, ट्राफिक दाइ आउनुभएछ ल। आमै पढ्न पाएन।
छोयो। ओ ट्राफिक आएको छ त। अँ यार साँच्ची भनिदिइहालेँ क्या, ट्राफिक आइरहेको छ समात्छु। आइज भाइ आइज, यता आइज, 500 रुपियाँले भन्छ फेरि एकछिन अहिले ट्राफिकले। प्रसिद्ध मोडल स्कुल। साँच्चै यस्तै हुन्छ मोमो? हुँदैन होला हौ यस्तो त, गफ मात्रै हानेको। हजुर यता
होटलको म्यापमा चाहिँ उतै देखाइरहेको थिएँ कि आउँछु म।
ए
म चाहिँ माथि बसेको थिइनँ, अनि जान सक्नु कि भनेर नि।
ए हामी जानुपर्ने कता रे? 32 पुतली होइन?
खै अब ठ्याक्कै म्यापमा जहाँ त्यहीँनिर है।
ए ल ल हुन्छ।
म गएको साथीको रुम हो कि गएकै थिएन, कता गर्नु।
ए ल ल भइहाल्छ नि। होइन म जाममा चाहिँ परेको थिएँ, जाम थियो नि त त्यहाँनिर, त्यहाँ एउटा बसले काठमाडौँको बाटोको हालत यस्तो छ, के गर्नु, नगए पनि हुँदैन, ठुक्क जिन्दगी।
ए।
बाटो पनि के साह्रो हौ यो, भत्काउन मात्रै आउँछ क्या, बनाउन आउँदैन क्या यो देशको मान्छेलाई। थट सराप्दै हिँड्नुपर्छ जहिले, सरापेर मर्ने भइरह्यो भने मर्थ्यो होला यिनीहरू त, केही नहुने रहेछ खै। अरे यार हेलो हेलो, जानुहोस् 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 जानुहोस्, मलाई हतार छैन, मेरो प्यासेन्जरले कुर्छु भनेको छ जतिखेर आए पनि भनेर फेरि गफ हाने है, छिटो आउनु भनेको छ। यो यहाँको हो कि तलको हो?
खोइ बोइज होस्टेल छ अरे भन्थ्यो साथीले।
फेरि मासु पसल त यहाँ छ, ए आइकालो मिट सप यहाँ छ।
ओह्रालोबाट अझै अगाडि भन्थ्यो।
ल म लगिदिएँ है त, तलतिरै तलतिरै लगिदिएँ है त।
हजुर पाउनु है एकचोटि। बोइज होस्टेल पनि छ अरे के उग्र तारा अरे।
कुन बोइज होस्टेल छ खै अब कतानिर छ त उग्र तारा, एकछिन म खोजिदिन्छु ल।
हेर्नु त एकचोटि, देखाएन हो,
मासु पसल चाहिँ त्यही हो, आइकालो मिट सप त्यही हो।
दुइटा छ हो।
अँ दुइटा छ, तलको चाहिँ हो कि जस्तो लाग्यो मलाई पनि। तलकोमा लगिदिउँ,
पाउनु है एकछिन कल गरौँ।
तपाईँ कल गर्नु, म बिस्तारै लैजान्छु तलतिर, तलतिरै होला मेरो विचारमा, लोकेसनले त तलै देखाएको छ। तिमीलाई हो तिमीलाई हो रेशम रेशम
हेलो भाउजू, यो त त्यो
तपाईँको भन्ने कुरो हो। एउटा अर्को मासु पसल ऊ त्यहाँनिर छ, ऊ ठ्याक्कै मासु पसलनिर आयो भन्नु न। तिमीलाई हो तिमीलाई हो रेशम, अर्को यहाँनिर छ। ल अब कहाँनिर छोडौँ?
हजुर
यहाँनिर छ अर्कै। ऊ उग्रतारा बोइज होस्टेल ऊ त्यो ल।
यही होला, यही होला, ल यहीँ रोकिदिनु, यहीँ आउनुहोस्।
ए ल दुइटा छ क्या मासु पसल,
यही होला, यही घर होला।
होला होला।
कति भयो?
1 करोड भन्न मात्रै मन लाग्छ अचेल आफूलाई।
कति भन्नुभयो
120 भयो, डिस्काउन्ट पाउनु भयो रहेछ नि त, डिस्काउन्ट।
दाइ? यता ए यही मलाई यही लगाइरहेको थिएँ कपडा। श्रद्धाको घर यहाँबाट अलिकति उता।
यो 20 लिनु त म 10 दिन्छु एकछिन ल।
कतिखेर आइपुग्नु?
ल हस्, धन्यवाद धन्यवाद, हुन्छ हस्।
धन्यवाद।
तिमीलाई हो तिमीलाई हो रेशम। कति कमाएँ यार मैले आज, 1 करोड कमाइसकेँ नि, 1 करोड कमाइसकेँ ल। अब 7 करोड कमाउनु बाँकी छ। तिमीलाई हो। आमा यता नरे फाट होइन? हजुर बस्नु।
नरेफान
हुन्छ हुन्छ भइहाल्छ त, तपाईँ भन्नु न जता हुन्छ म त्यतै लगिदिन्छु।
है। म माथि तल हेरिरहेको छु।
ए त्यो त म नि तपाईँको उहाँ कसले फोन गरेर आमा हुनुहुन्छ भन्नुभयो, उहाँले अगाडि नै भन्दै भए म अगाडि नै बोलाउँथेँ, मलाई नि के थाहा त होइन।
हो, भनेको
हजुर घर चाहिँ कता?
यहाँ मेरो घर नरेफाँट।
ए यहाँ चाहिँ?
आज यहाँ माइत।
ए माइत यहाँ।
माइत आएको।
हजुर नेवार पर्नुभयो।
नेवार।
मन्जरी त त्यहाँ होइन, कहाँनिर हो तपाईँ जानुपर्ने?
हजुर। यहाँ गल्ली छिर्ने बाटो छ नि, यहाँबाट थोरै भित्र हो। त्यो कहाँनिर छिर्ने बाटो छ?
ऊ यहाँनिर छ,
ए अँ, यहाँबाट भित्र।
यताभित्र हो
हजुर। यता ओह्रालो पाएँ।
राइट।
हजुर।
अर्को राइड आउँछ हौ एकैछिन ल, कहाँको राइड आयो? मजा मलाई हौ। कता हो?
ओह्रालै ओह्रालै।
लु भयो जान्न, यहीँ हो।
यहीँ अगाडि रोक्यो यहीँ। अँ।
मजा मलाई हौ, घर आएपछि के जानु है?
आउनु त भाइ, यो समाउनु त झोला।
खै म समातिदिन्छु।
गरम छ नि फेरि।
240 हो ल।
40।
हजुर।
लिनु त।
1 2 50 लिनु त, 260 रुपियाँ छ, एकचोटि हेर्नु त
घरबाट नि, घरबाट जडीबुटीबाट हौ।
पुग्यो। अय्या डऱ्यो।
ल, हिजो आएको नि, हिजो आएको हौ घरबाट।
ल आजको मेरो लास्ट राइड पनि सकिसकेको छ होइन। अनि ठ्याक्कै एउटा फेरि 190 रुपियाँको राइड चाहिँ आएको थियो। अनि ठ्याक्कै हात्तीगोडा आइसक्यो, के जानु यार फेरि त्यहाँबाट कहाँ पठाइन्छ थाहा छैन होइन। अनि त्यही भएर चाहिँ मैले राइड गरिनँ होइन। मेरो चाहिँ पठाउमा ठ्याक्कै 20वटा राइड कम्प्लिट भयो क्या। त्यो 190 रुपियाँको राइड उठाएको भए चाहिँ मेरो कति रुपियाँ भने जम्मा 1%को दरले मात्रै बुझाउनु पर्थ्यो। झन्डै यसरी हात राखेन यार, यसरी हात राख्यो यो किलै भाँचिन्थ्यो होला यार। ल गफाने होइन नि जिस्केको, मेरो चाहिँ हात छेडिन्थ्यो होला। अनि अब अहिले टाइम भने मैले बिहान राइड भनेको 7:40मा राइड सुरु गरेको थिएँ। अनि अहिले ठ्याक्कै टाइम भन्नुभयो कति बज्यो भने नि 7:30 7:36 भयो भने चाहिँ अब यही टाइममा राइड बिहान सुरु गरेको थिएँ, अहिले पनि यही टाइममा अब राइड इन गरिदिनु लाग्यो होइन। अनि टोटल मैले राइड कम्प्लिट भनेको चाहिँ यहाँ हेर्न सक्नुहुन्छ 20वटा राइड कम्प्लिट गरेको छु। त्यही नै म लास्टमा स्क्रिनसट हालिदिन्छु होइन। पठाउमा चाहिँ मेरो 20वटा राइड कम्प्लिट भएको छ भने इनड्राइभमा चाहिँ मेरो 8वटा होला मेरो विचारमा, 8वटा जस्तो लाग्थ्यो, 28वटा राइड कम्प्लिट भएको छ टोटल। 7 8 9 10 11 12 1 7 8 9 10 11 12 1 2 3 4 5 6 7 12 घन्टा, 12.5 घन्टा 12 घन्टा भनौँ न। यो बिचमा 12वटा भनेपछि 27वटा रहेछ, मैले यसमा चाहिँ 7वटा राइड कम्प्लिट गरेर रहेछ होइन। म स्क्रिनसट राखिदिन्छु, तपाईँहरू ढुक्क भएर चेक गर्न सक्नुहुन्छ होइन। अनि बाइकको किलोमिटरको कुरा गर्दा चाहिँ 147 किलोमिटर बाइक गुडेको छ। अब यो बिचमा मैले टोटल कति कमाएँ त होइन, मेन भनेको चाहिँ कमाएको चाहिँ कति हो। अनि तपाईँहरूले मलाई कति नराम्रो कमेन्टहरू गरिरहेको हुन्छ होइन, तर पनि मलाई खासै केही त लाग्दैन, त्यही पनि भनिदिएको मात्र होइन। तपाईँहरूको नराम्रो कमेन्ट पनि मलाई ठिकै लाग्छ, केही फरक पर्दैन, म सुन्दिनँ, के तयार छु होइन। मैले चाहिँ कुनै अफलाइन कुनै पनि कसैलाई ठगेर कसैलाई के गरेर कमाएको पैसा होइन, मैले सबै अनलाइन राइड गरेर कमाएको पैसा हो। अब कति कमाएँ यति चाहिँ भन्न मन लाग्थ्यो, भनिदिइहालेँ, किनकि नराम्रो नराम्रो कमेन्टहरू आइरहेको हुन्छ होइन। अनि कतिजनाले भन्छ कमाउनै सक्दैन, 2-3 दिनको कमाइ होला भन्छ। लास्टमा स्क्रिनसट हालेको छु मैले, स्क्रिनसट हालेको छु भनेपछि त अब यतिमा भन्दा पनि बुझ्नुहुन्न भने तपाईँहरू अबुझ हो। अब यति स्क्रिनसट राखेर पनि नराम्रो कमेन्ट गर्नुहुन्छ भने त्यो मान्छे चाहिँ अबुझ हो होइन। ल ठिकै छ, अब गाली गर्ने पनि सकिसक्यो, राम्रो तरिकाले गाली गरेको। अब कति कमायो भने चाहिँ 1000 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 30 31 32 33 3350 1 2 3 3450 चाहिँ अलिकति पुगेर रहन्छ होइन। ल ठिकै छ, 3450 नै हिसाब गरौँ न। 3450, 3450 है त, 3450 टोटल कमाइ चाहिँ 3450। अनि माइनस अब 147 किलोमिटर भने चाहिँ 600 रुपियाँको तेल है। मेरो बाइक नै हो है, साइकल चाहिँ होइन। कतिजनाले तपाईँको साइकल हो, के अरे तेल बिना जान्छ त्यति यति धेरै दिन्छ भन्छ। यो बाइकको माइलेजको कुरा गर्नुपर्दा चाहिँ कम्पनीले चाहिँ 60 भनेको छ, तर मैले चाहिँ 45को चाहिँ राखेको छु। तर मैले चाहिँ 1 लिटर बराबर चाहिँ 50 राखेर 1 लिटर पेट्रोलको 200ले राखेको छु, यो पनि नोटिस गर्नु है। 600 रुपियाँको तेल अनि माइनस अब पठाउको कमिसन चाहिँ कति भयो भने 296 रुपियाँ र 300 रुपियाँ नै राखिदिउँ पठाउको कमिसन होइन। अनि माइनस अब खानामा खान्छु 200 रुपियाँ, खाजा खाएन, अब घर जान्छु, यहीँनिर छ मेरो घर चाहिँ नजिकै हो। अब गएर खाना खान्छु होइन। अनि टोटल मैले कति कमाएँ भने चाहिँ 2350 रुपियाँ चाहिँ कमाएको छु, यो 12 घन्टामा होइन। अब यतिको कमाइ ठिकै हो जस्तो लाग्छ, अब अरूको जब गर्नुभन्दा चाहिँ ठिकै हो जस्तो लाग्छ। अब तपाईँहरूलाई नराम्रो कमेन्ट गर्नु मन छ भने पनि गर्नु, ढुक्क भएर केही फरक पर्दैन, म सुन्न तयार छु। अनि अब आज लास्टमा स्क्रिनसट हालिदिएको हुन्छ, चेक गर्नु होला। अनि भोलि पनि न्यू डे न्यू भ्लग लिएर आउँछु। आजलाई यति नै, हस् त, thank you, bye. And मेरो प्यारो भ्युवरहरूलाई बाई है त, बाई। नराम्रो कमेन्ट गर्ने मान्छेहरूलाई पनि बाई है, किनकि तपाईँहरू भएन भने मजा आउँदैन क्या, यो भन्ने कसलाई भन्ने कसलाई सुनाउने भन्ने हुन्छ नि त। त्यही हो, लास्टमा स्क्रिनसट हालिदिएको छु, चेक गर्नु होला। हस् त, बाई, thank you.